नै भन्नु, कोसँग लभ परेको?
टिकटकमा लभ नपरिकन त कसैले नहेर्दो रहेछन्।
घुमाइफिरी महिला।
टिकटकमा जोडी बनाउनै पर्ने, लभ गर्ने पर्ने रहेछ। के गर्नु, मलाई थाहा थिएन, अब थाहा पाउँदैछु। के गर्नु, अब यहाँ सोचिरहेको छु।
तपाईँको लभ कलौटे दाइसँग परेको?
कलौटे त आजसम्म मैले त टिकटकमा देखेकै छैन कहिले पनि।
तर जोडी सुहाउँछ त अनि।
त कलौटे तपाईँ नि होला, अरू त मलाई अर्को कलौटे त चिन्दिनँ म। अब मिल्दा जुल्दा चाहिँ अब तपाईँ नि लाग्छ।
के रे?
आफैले आफैलाई कलौटे भन्नुहुन्छ, हुन त हो पनि।
यहाँ त जय किशन दाइसँग लभ परेको भन्छ नि।
अब ए राम राम राम, परे त हुन्थ्यो नि। कसले भन्नु त, झुर्का भात खानै भोलिबाट।
कि पुण्य गौतमसँग तपाईँको लभ परेको?
होइन, जयकृष्ण दाइ नि ठिक छ।
दाइ पनि भन्ने अनि।
के दाइ चाहिँ भन्नु नपाउने? मभन्दा जेठो भएपछि दाइ त हो त नि। कुन चाहिँ मैले भाइ टिका लगाएको हो र दाइ भन्नु नपाउने?
च्यावाली सबले मेरो लभ पऱ्यो लभ पऱ्यो भने मेरो लभ परेको र।
दाइ कसले लभ पर्यो भने सोध्नु न, जसले लभ परेको उसलाई।
सबैले मेरो लभ पऱ्यो भन्छन्, मेरो लभ परेको र।
अनि तपाईँको लभ पऱ्यो अरे, अनि तपाईँको त अनि अहिले नयाँ लभ परिरहेछ त नि, मसँग कहिले पर्यो?
के रे?
अनि अरूसँग लभ गर्ने अनि मसँग चाहिँ किन लभ पर्यो भन्नु चाहिँ? ऊ रुबी लेखिरहेको छ नि त, रुबीसँग पर्या हो तिमीसँग होइन भनिरहेको छ नि यहाँ कमेन्टमा।
हेर्न जलेको, हेर्न जलेको, कता कता असनतिर धुवा पुत्ता कहाँ को जलेको?
जल्दैनौँ हामी।
अनि आजकल झन् राम्रो हुनुभयो तपाईँ, किन हो?
बधाई छ हजुरले नयाँ लभ पार्नु भएकोमा।
मलाई चाउचाउ खाँदाखेरि चाउचाउमा नुन त पर्दैन, कहाँ लभ पर्छ नहुने कुरो यार।
अनि कति सुन्छु मार्केटमा त झकास लभ परेको छ, चियावाली भन्दा राम्री केटीसँग लभ परेको छ भनेर सुन्छु त।
परेन यार, म त्यस्तो भाग्यमानी कहाँ छु र हौ।
त्यसै सुनेको, मैले कति सुनेको।
छैन
रुबीले त कहिले पनि तिमीलाई हेर्दैन, तिमी भन्दा राम्री पाइसक्यो, तिम्रो त अब कुरै छैन भन्दै थिएँ। फेरि आज टुप्लुकै देख्छु चियावालीकोमा, के हो यस्तो? लेख्ने मान्छे पनि फेरि त अब झड्का खान्छ होला हेरेर।
होइन, तपाईँ नि राम्रो हुनुहुन्छ नि हौ।
होइन, अब लेख्ने मान्छेलाई त लाज लाग्छ होला नि त, यस्तो लेखिरहेको छ भनेर।
अनि आजभोलि के छ, व्यवसाय कस्तो चल्दैछ तपाईँको?
ए राम्रो एकदम।
प्यास स्यास बेच्नुहुन्छ आजभोलि पनि?
अनि आज भोलि चाहिँ चिया खानु पर्दैन? तपाईँले पो चिया खानु छोड्नु त, अरूले त छोडेको छैनन्। तपाईँलाई पो दुध चिया हेर्नै मन छैन त।
ओके चियावालाजी, अरू सबै ठिक होला, आरामै होला, बोल्दै गरौँला कहिले काहीँ झुकेर।
हुन्छ, अब के भन्नु र मैले त।
खाना खानु तपाईँले?
गोरो गोरो हुनुभएछ हजुर।
खाना खानु तपाईँले?
अँ, खाना खाएँ। दुधले नुहाउनु थाल्नु भयो क्या हो आजकल त?
ल जान्छु ल चिया। के रे?
दुधले नुहाउनु थाल्नु भयो क्या, गोरो गोरो देख्छु त।
कहाँको दुध हो?
के थाहा तपाईँकोमा के दुध छ, मलाई के थाहा, भैँसी होला नि
तपाईँले चिया बेच्ने नि मसँग दुध खोजेर हुन्छ?
के थाहा, अर्को मान्छे भेट्नु भयो कि दुध दिने। मैले त अब दुधप्रति सबै चिया बनाएर बेच्छु।
कति बोलेको म गएँ झ्याउलाजी, म गएँ यार। चियावालाजी म गएँ होइन, नमस्ते, thank you, by है, छुट्छु ल, पछि आउँछु।
हस् हस् हस्, माइन्ड नगर्नु होला जिस्केको।
ए गर्दिनँ म, गर्दिनँ, मलाई राम्रोसँग बस्नु होला, thank you. नै भन्नु, कोसँग लभ परेको?
टिकटकमा लभ नपरिकन त कसैले नहेर्दो रहेछन्।
घुमाइफिरी महिला।
टिकटकमा जोडी बनाउनै पर्ने, लभ गर्ने पर्ने रहेछ। के गर्नु, मलाई थाहा थिएन, अब थाहा पाउँदैछु। के गर्नु, अब यहाँ सोचिरहेको छु।
तपाईँको लभ कलौटे दाइसँग परेको?
कलौटे त आजसम्म मैले त टिकटकमा देखेकै छैन कहिले पनि।
तर जोडी सुहाउँछ त अनि।
त कलौटे तपाईँ नि होला, अरू त मलाई अर्को कलौटे त चिन्दिनँ म। अब मिल्दा जुल्दा चाहिँ अब तपाईँ नि लाग्छ।
के रे?
आफैले आफैलाई कलौटे भन्नुहुन्छ, हुन त हो पनि।
यहाँ त जय किशन दाईसँग लप्पर भन्छ नि।
अब ए राम राम राम, परे त हुन्थ्यो नि। कसले भन्नु त झुर्का भात खानै भोलिबाट।
कि पुण्य गौतमसँग तपाईँको लप्परको?
होइन, जयकृष्ण दाइ नि ठिक छ।
दाई पनि भन्ने अनि
के दाइ चाहिँ भन्नु नपाउने? मभन्दा जेठो भएपछि दाइ त हो त नि। कुन चाहिँ भाइ टिका लगाएको हो र दाइ भन्नु नपाउने?
च्यावाले सबले मेरो लप्पर लप्पर भन्छ, मेरो लप्परेको र
दाइ गरोस् न, कसले लभ पर्यो भने सोध्नु न जसले लभ परेको उसलाई।
सबैले मेरो लप्परै भन्छन्, मेरो लप्परेको र।
अनि तपाईँको लभ पऱ्यो अरे, अनि तपाईँको त अनि अहिले नयाँ लभ परिरहेछ त नि, मसँग खै पर्यो?
के रे के रे के रे?
अनि अरूसँग लभ गर्ने अनि मसँग चाहिँ किन लभ पर्यो भन्नु चाहिँ? ऊ रुबी लेखिरहेको छ नि त, रुबीसँग पर्या हो तिमीसँग होइन भनिरहेको छ नि यहाँ कमेन्टमा।
हेर्न जलेको, हेर्न जलेको, कता कता असनतिर धुवा पुत्ता कहाँ को जलेको?
जल्दैनौँ हामी।
अनि आजकल झन् राम्रो हुनुभयो तपाईँ, किन हो?
बधाई छ हजुरले नयाँ लभ पार्नु भएकोमा।
मलाई चाउचाउ खाँदाखेरि चाउचाउमा नुन त पर्दैन, कहाँ लप पर्छ नहुने कुरो यार।
अनि कति सुन्छु मार्केटमा त झकास लभ परेको छ, चियावाली भन्दा राम्री केटीसँग लभ परेको छ भनेर सुन्छु त।
परेन यार, म त्यस्तो भाग्यमानी कहाँ छु र हौ।
सुनेको मैले कति सुनेको।
छैन छैन
रुबीले त कहिले पनि तिमीलाई हेर्दैन, तिमी भन्दा राम्री पाइसक्यो, तिम्रो त अब कुरै छैन भन्दै थिएँ। फेरि आज टुप्लुकै देख्छु चियावालीकोमा, के हो यस्तो? लेख्ने मान्छे पनि फेरि त अब झड्का खान्छ होला हेरेर।
होइन, तपाईँ नि राम्री हुनुहुन्छ नि हौ।
होइन, अब लेख्ने मान्छेलाई त लाज लाग्छ होला नि त, यस्तो लेखिरहेको छ भनेर।
अनि आजभोलि के छ, व्यवसाय कस्तो चल्दैछ तपाईँको?
ए राम्रो एकदम।
प्यास स्या बेच्नुहुन्छ आजभोलि पनि?
अनि आज भोलि चाहिँ चिया खानु पर्दैन? तपाईँले पो चिया खानु छोड्नु त, अरूले त छोडेको छैनन्। तपाईँलाई पो दुध चिया हेर्नै मन छैन त।
ओके चियावालाजी, अरू सबै ठिक होला, आरामै होला, बोल्दै गरौँला कहिले काहीँ झुकेर।
हुन्छ, अब के भन्नु र मैले त।
खाना खानु तपाईँले?
गोरो गोरो हुनुभएछ हजुर।
खाना खानु तपाईँले?
अँ, खाना खाएँ। दुधले नुहाउनु थाल्नु भयो क्या हो आजकल त?
ल जान्छु ल चिया। के रे के रे?
दुधले नुहाउनु थाल्नु भयो क्या? गोरो गोरो देख्छु त।
कहाँको दुध हो?
के थाहा तपाईँकोमा के दुध छ, मलाई के थाहा? भैँसी होला नि
तपाईँले चिया बेच्ने नि मसँग दुध खोजेर हुन्छ?
के थाहा, अर्को मान्छे भेट्नु भयो कि दुध दिने? मैले त अब दुधप्रति सबै चिया बनाएर बेच्छु।
कति बोलेको म गएँ झ्याउ लाग्नु, म गएँ यार। चियावाला चाहिँ म गएँ होइन, नमस्ते, thank you, by है, छुट्छु ल, पछि आउँछु।
हस् हस् हस्, माइन्ड नगर्नु होला जिस्केको।
ए गर्दिनँ म, गर्दिनँ, मलाई राम्रोसँग बस्नु ल, thank you.